ईश्वरको नाममा सत्यनिष्ठापूर्वक मेलमिलापकर्ताको रूपमा शपथ लिन्छु कि मैले मेलमिलाप सम्बन्धी प्रक्रियाको सिलसिलामा कुनै पक्षप्रति मरमोलाहिजा नराखी पक्षपात नगरी गोपनीयता र निष्पक्षताको कायम गर्दै कानुन र न्यायिक प्रक्रियाप्रति सम्मान तथा सम्पूर्णको भावना राखी काम गर्नेछु। मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 काठमाडौँ महानगरपालिका विवाद निरूपण ऐन 2075 मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079 प्रचलित कानुन र मेलमिलापकर्ताको पालना गर्नुपर्ने आचरण तथा आचार संहिताको पूर्ण पालना गर्दै आफूलाई सुम्पिएको दायित्व इमान्दारितापूर्वक निर्वाह गर्नेछु। धन्यवाद। का विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्। सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज जनप्रतिनिधि भएर महत्त्वपूर्ण दिन, अविस्मरणीय दिनका रूपमा लिएका थुप्रै दिनहरूमध्ये आजको दिनलाई पनि महत्त्वपूर्ण दिनका रूपमा लिएकी छु। 2079 साल चैत्रमा देशभरिका न्यायिक समितिका संयोजक र सदस्यज्यूहरूलाई निमन्त्रणा गरेर हामीले न्यायिक समितिको राष्ट्रिय सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ र सम्मेलनमा पेश भएका कार्यपत्र, टिप्पणी, अनुभव र अन्तर्क्रियात्मक छलफलहरूबाट निष्कर्षमा पाएका कुराहरूलाई काठमाडौँ घोषणा पत्रमा दस्तावेज बनाएर हामीले सार्वजनिक पनि गरेका थियौँ। यसैगरी सम्मेलनको निचोडलाई सबै न्यायिक समितिले प्रयोग गर्न र सँगसँगै यसले मिल्ने र समग्र गर्न सक्ने दस्तावेजका रूपमा आज हामीले न्यायिक समिति दिग्दर्शन लोकार्पण पनि गरेका छौँ। यसको उद्देश्य आजको लागि मात्र अथवा यस कार्यकालका उपप्रमुख उपाध्यक्षहरूको लागि मात्र होइन, न्यायिक समितिका लागि मात्र होइन, भोलि आउने कुनै पनि नेतृत्वदायी भूमिकामा आउनुहुने हरेकका लागि यो दिग्दर्शनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। निर्वाचित भएसँगै उपप्रमुख, उपाध्यक्ष र सँगसँगै न्यायिक समितिका सदस्यज्यूहरूले जब काम थालनी गर्छौँ, कहाँबाट सुरु गर्ने, के पढ्ने होला, कता पढ्ने होला, के कुरा कहाँ दस्तावेज छ जसबाट न्यायिक समितिको भूमिका, न्यायिक समितिमा आउन सक्ने थुप्रै समस्याहरू र सँगसँगै सम्भावनाहरू के छन्, अवसरहरू के छन् भनेर जान्नको लागि पनि यो दस्तावेजले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो दिग्दर्शनले साँच्चीकै नै दिशा निर्देशन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दस्तावेज निर्माणलाई आजको दिनसम्म पुर्याउनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू र पुस्तक तयार गर्नका लागि दिन रात नभनिकन अहोरात्र खटिनुभएका सम्पूर्ण प्रकाशन समितिका सदस्यज्यूहरू, डिजाइनर र साथसाथै छापाखानामा पनि सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। यो अभिलेखलाई हामीले काठमाडौँ महानगरपालिकाभित्र मात्र सीमित गरेका छैनौँ। यो अभिलेखलाई हामीले 752वटै पालिकामा पठाउने पनि योजना गरेका छौँ। भौगोलिक, सांस्कृतिक र सँगसँगै सामाजिक विविधतायुक्त नेपाली भूगोलमा हरेक अवस्थामा पनि न्यायिक समितिको साझा मार्ग हुनुपर्छ र सँगसँगै त्यसलाई दिशा निर्देशन गर्नका लागि साझा मार्गका रूपमा पनि पुस्तकले निर्देशन गर्न मद्दत पुर्याउनेछ। परिवेश जे भए पनि हरेक न्यायिक समितिले गरेका आपसी ज्ञान, सिप र अनुभव आदान प्रदान गर्न योग्य छन्। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा कानुनी प्रबन्ध र विवाद दर्ता गर्ने, दरपिट गर्ने काम ओडालाई नै हामीले अधिकार प्रत्यायोजन पनि गरेका छौँ। ओडामै मेलमिलाप कक्ष सञ्चालन गरेका छौँ। विवाद निरूपणका लागि ओडा महिला सञ्जालको संस्थागत प्रबन्ध, निशुल्क कानुनी सेवा जस्ता संयन्त्रहरूले विवाद समाधानको औजारको रूपमा प्रभावकारी भूमिका खेलिरहेको छ। काठमाडौँ महानगरपालिकाको विवाद निरूपण कार्यविधि ऐन 2075 र साथसाथै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण कार्यविधि 2078 र सँगै ओडा महिला सञ्जाल कार्यविधि 2079, मेलमिलाप केन्द्र सञ्चालन निर्देशन 2079, घर बहाल व्यवस्थापन निर्देशिका 2079, कानुनी सहायता सम्बन्धी कार्यविधि 2080, काठमाडौँ महानगरपालिका बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080, साथी महानगर कार्यविधि 2081 हामीले तर्जुमा गरेका विवाद निरूपण सम्बन्धी कानुन प्रबन्ध गरिएको छ। पैसा नभएकै कारणले गर्दा न्यायमा पहुँच नहुने र त्यस्ता अवस्थाहरूमा भने महानगरवासीलाई महानगरपालिकाले कानुनी व्यवसायबाट निशुल्क कानुनी सेवा उपलब्ध गरिरहेको छ। यसको खर्च भने काठमाडौँ महानगरपालिका आफैले बेहोर्ने पनि गरेको छ। यो सेवा 2080 चैत्र 18 गतेबाट प्रारम्भ भएको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने असमर्थ, विपदमा परेका, कानुनी सेवाको अपेक्षी, आर्थिक, सामाजिक वा अन्य कारणले नेपालको संविधान तथा प्रचलन कानुन पद्धति आफ्नो हक अधिकारको प्रचलनका लागि न्यायिक उपचार प्राप्त गर्नबाट वञ्चित व्यक्तिहरूका लागि हामीले कानुनी तथा न्यायिक सहायता उपलब्ध गराउँदै आइरहेका छौँ। यसबाट भने अहिलेसम्म 12 जना व्यक्तिले लाभ प्राप्त गरिसक्नु पनि भएको छ। त्यसबाहेक न्यायिक समिति वडा कार्यालयमा आउने कतिपय मानिसहरूलाई निवेदन पनि लेख्न नआउने र सँगसँगै के गर्ने, कसो गर्ने, कसलाई सोध्ने भनेर अन्यलमा पर्ने र समितिमा सहमति नभएमा कानुनी प्रक्रिया कसरी अघि बढाउने त, न्यायिक समितिबाट यदि कुनै बाटो टुङ्गो लागेन अथवा भनौँ मेलमिलाप हुन सकेन अथवा यो अदालतमा जानुपर्ने प्रक्रिया हो भन्ने पनि कसैले भनिदिए हुन्थ्यो भन्ने खालका थुप्रै महानगरवासीहरू पनि हुनुहुन्छ। त्यो दुविधामा परेकाहरूका लागि पनि आवश्यक सर्वसाधारणलाई उचित परामर्श दिन महानगरपालिकाले निशुल्क परामर्श सेवा स्थापना गरेको छ। यो परामर्श केन्द्रमा कानुनी आधार अध्ययनरत कानुन पढिरहनु भएको विद्यार्थीहरूलाई महानगरपालिकाले पेड इन्टर्नसिपबाट उहाँहरूलाई इन्क्लुड पनि गरिरहेका छौँ। निशुल्क कानुनी सेवातर्फ यस आर्थिक वर्ष मात्रै 6847 र सँगै गत आर्थिक वर्ष समेतलाई गर्ने हो भने कुल 52,740 जना। फेरि एकपटक म रिपिट गर्न चाहन्छु, कुल आजसम्म हामीले यो सेवा सुरु गरेसँगै 52,740 जनाले निशुल्क कानुनी सेवा लिइसक्नु भएको छ। र यति मात्र नभएर मेलमिलापका क्रममा अझ आजका प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, मेलमिलापकर्ताले जब आफ्नो सेवा लिन सक्ने, सेवा सुविधा लिन सक्ने जब कुरा उठाउँछ त्यसपछि विवादका पक्षहरूलाई यहाँ पैसाको खेल होला कि भन्ने शङ्का आशंका हुने, त्यसकारणले पनि मेलमिलाप जति हुन सक्ने सम्भावना भएका मुद्दाहरूमा पनि मेलमिलाप नभएको हामीले पायौँ। त्यसकारण हामीले काठमाडौँ महानगरपालिकाभित्र निशुल्क मेलमिलाप सेवा पनि सुरु गरेका छौँ, जसले गर्दा भने यसको परिणाम हामीले सङ्ख्यामा पनि देख्न सक्छौँ। मेलमिलापको सङ्ख्या बिस्तारै बढ्दै गएको पनि हामीले आभास गरेका छौँ। प्रशासकीय र कानुनी सेवा लिन ओडामा पुग्ने सेवाग्राहीले लेख्न, पढ्न वा कागजमा लेखिएको कुरा नबुझेर सेवा लिनबाट अलमल नहोस् भन्नका लागि पनि न्यायिक सहजकर्ता मार्फत निवेदन लेख्ने, जवाफ लेख्नका लागि पनि सहयोग गर्ने काम सुरु गरेका छौँ र यो सेवा पनि निशुल्क रूपमा प्रदान गर्दै आएका छौँ। हामीले प्रयोगमा ल्याएका महत्त्वपूर्ण अभ्यास मध्ये अर्को एउटा महत्त्वपूर्ण अभ्यास हो ओडा महिला सञ्जाल, जुन सक्रिय रूपमा अघि बढिरहेको छ र हरेक ओडामा महिला जनप्रतिनिधिहरूकै नेतृत्वमा यस सञ्जाल अघि बढिरहेको छ। विवाद न्यूनीकरणमा सचेतना अभिवृद्धि गर्नुपर्छ र सँगसँगै लैङ्गिकताका आधारमा हुने हिंसाहरूमाथि निगरानी गर्ने, विवाद समाधान गर्ने, मेलमिलाप गराउनका लागि सहजीकरण भूमिका खेल्ने जस्ता कामहरू महत्त्वपूर्ण दायित्वहरू ओडा ओडामा महिला सञ्जालबाट अघि बढिरहेको छ। र सञ्जालले महिलाका विषयलाई मात्र हेर्दैन, कुनै पनि लैङ्गिकताका आधारमा भएका हिंसाहरूलाई सम्बोधन गर्ने काम पनि गर्दै आएको छ। स्थानीय विवाद प्रकृति र त्यसका विवाद समाधानका उपाय खोज्न न्याय चौतारी कार्यक्रम मार्फत आपसी छलफल पनि गर्ने गरेका छौँ। धेरैजनाले न्यायको बारेमा कहाँ बुझ्ने र आफूलाई समस्या नपरेसम्म न्याय कानुन बुझ्न पर्दैन जस्तो पनि लाग्दो रहेछ। तर जब आफूलाई समस्या पर्छ त्यसपछि मैले त्यो दिन त्यो समयमा योभन्दा अगाडि नै यो कानुनी सचेतना अथवा कानुनको बारेमा जानकार भएको भए अझ सहज हुने थियो भन्ने धेरैजनाको गुनासो पनि सुन्ने गर्छौँ। त्यसकारणले समयमै शिक्षा दिन, जनचेतना फैलाउन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसका लागि हामीले न्याय चौतारी जो वडासम्म पनि आउनुहुन्न भने हामी नै उहाँहरूको घर घर, टोल टोल, विद्यालय र सँगसँगै विभिन्न क्षेत्रमा गएर उहाँहरूसम्म पुग्ने प्रयास पनि गरिरहेका छौँ र कानुनी सचेतना कार्यक्रमलाई अघि बढाइरहेका छौँ। न्यायिक समितिले निर्णय प्रक्रिया भन्दा मेलमिलाप प्रक्रियालाई नै जोड दिइरहेको छ, जहाँ कसैको अहित हुँदैन, जहाँ कोही पनि हार्ने वा जित्ने हुँदैन, दुवै पक्षको जित जित हुने, सबैको हित हुने एउटै माध्यम भनेको अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन मध्ये हामीले मेलमिलापलाई प्राथमिकतामा राखेका छौँ। मेलमिलाप हुन नसक्ने विवादलाई मात्र इजलासमा सुनवाई गरिन्छ र यसमा दुवै पक्षलाई आफ्नो मर्का राख्न पर्याप्त समय पनि दिने गर्छौँ। दुवै पक्षको कुरा सुनिसकेपछि समितिका सदस्यहरूले सामूहिक निर्णय गर्ने गरेका छन् र यसकारण पनि हामीले न्यायिक समितिबाट सेवा प्रवाह गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेमा हामीले सबैजनाले सचेत भएर पनि लागिरहेका छौँ। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेको नयाँ संविधानले राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँडफाँड पनि गरेको छ। यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको सङ्घीय प्रणालीलाई विश्व सामुने उदाहरणका रूपमा र सँगसँगै सुउदाहरणका रूपमा स्थापित गर्न सक्नेछ। नेपालको संविधान 2072 ले स्थानीय तहलाई व्यवस्थापकीय र कार्यपालिका र सँगसँगै न्यायपालिकाका अधिकार सहित एक स्वतन्त्र तहको अधिकार विन्यास गरेको छ।
संविधान, सङ्घीय र प्रदेश कानुनहरूसँग नबाझिने हदसम्म स्थानीय तह आफैले कानुन बनाउन सक्ने अधिकार पनि राखिएको छ। यो व्याख्या विगतका परम्परा र अनुभवभन्दा फरक मात्रै छैन, यो विश्वका लागि पनि नयाँ अभ्यास हो र हामीले सही ढङ्गबाट काम गरेको खण्डमा यो उदाहरणीय र धेरैका लागि सिक्न सक्ने अभ्यास बन्न सक्छ। संविधान र कानुनमा व्यवस्था भए अनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न स्थानीय तह यसभित्र पनि न्यायिक समितिका पदाधिकारीको अहम भूमिका रहेको हुन्छ। यो भूमिकाप्रति म गम्भीर रूपले ध्यानाकर्षण गराउन पनि चाहन्छु। सेवाग्राहीलाई आर्थिक भारमुक्त बनाउने र सँगसँगै छिटो र झन्झटमुक्त सेवा दिने, मेलमिलापका माध्यमबाट समस्याको समाधान खोज्ने, सामाजिक एकता र सद्भावलाई वृद्धि गर्ने र सँगसँगै पुस्तौँसम्म व्यक्तिगत पारिवारिक रिस र कलह नरहने गरी र परम्परागत मनोविज्ञानमा कमी ल्याउने काममा पनि सहमत समितिको अहम भूमिका पनि रहेको छ। यसमा पनि हामी निकै नै सिरियस पनि रहेका छौँ। यो भूमिकालाई व्यवहारिक रूपमा स्थापित गर्नुपर्छ र महसुस गराउनु पनि पर्दछ। अहिले स्थानीय सरकारको न्यायिक प्रक्रियाबाट जनताहरू सन्तुष्ट भएको हामीले आभास गरेका छौँ। यसको सशक्तिकरणबाट संस्थाको विकास मात्र होइन, जनशक्तिको व्यवस्थापन लगायत विषयमा पनि हामी र सँगसँगै सङ्घ र प्रदेशबाट पनि ध्यान पुर्याउनु पर्ने आवश्यक छ। अन्त्यमा शान्त र विवादमुक्त समाज निर्माण गर्नका लागि हरेक व्यक्तिको, न्यायिक समितिको, स्थानीय तहको अथवा अदालतको मात्र होइन, हामी हरेक व्यक्तिको सशक्त भूमिका हुने गर्दछ र अहम उत्तरदायी पनि रहने गर्दछ। हामीले हरेक व्यक्तिले यो उत्तरदायित्व र भूमिकालाई महसुस गर्न सक्ने हो भने मात्र व्याप्त विवादका अधिकांश भाग र आफै समाधान हुने पनि बाटो यसले तय गर्छ। त्यसका लागि पनि हामी सबैजना सचेत, सजग र सँगसँगै उत्तरदायी हुन पर्दछ। यसतर्फ सबैप्रति सबैजनाको ध्यानाकर्षण गर्नका लागि पनि आग्रह गर्दछु र व्यस्त समयका बावजुद पनि यस कार्यक्रमको निमन्त्रणा स्वीकारेर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अतिथि सहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगसँगै औपचारिक कार्यक्रम पनि यसपछि समापन हुनेछ। अन्त्यमा एउटै कुरालाई जोड दिन चाहन्छु, न्याय महँगो कठिन होइन, न्याय तपाईँ हामी सबैको अधिकार हो। सरल न्याय हामी सबैको अधिकार। न्याय सरल र सहज बनाउन, सुलभ बनाउनका लागि हाम्रो प्रतिबद्धता। धन्यवाद।